तर्फबाट आज एउटा सृजना लिएर आएको छु। यस सृजना हजाम र जीवनलाई जोडिएको छ, सैलुन र जीवनलाई जोडिएको छ र एउटा बाबुले छोरालाई दिएको सन्देश यहाँ प्रस्तुत गर्न गइरहेको छु र यसलाई कविताको ढङ्गमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। मेरो कविताको शीर्षक छ पर्म। पर्म। छोरा, कपाल कटाउनु, नाक नकटाउनु है। लामा लामा नङ फाल्ने गर्नु, इज्जत कहिल्यै नफाल्नु है। कपाल काट्दा जति दुख्छ, नाक काट्दा त्यति नै दुख्ने भए। कपाल काट्दा जति दुख्छ, नाक काट्दा त्यति नै दुख्ने भए। फाल्दा हुन्थ्यो इज्जत नि हजामका कैँचीका धारसँगै, नङकटका दारसँगै, नैनीका दारसँगै। कैँचीको टुप्पोबाट कपाल खसे झैँ सियोको टुप्पोमा रहने इज्जत, सियोको टुप्पोमा रहने इज्जत कहिल्यै नखसाउनु है, कहिल्यै नगिराउनु है, कहिल्यै नफाल्नु है छोरा, कहिल्यै नफाल्नु है। कपाल काट्ने नाईले, कपाल काट्ने नाईले नाई भन्दा जसरी कपाल रहिरहन्छ त्यसै गरी तिमीले पनि नाई भन्नु है गलत गर्नु अघि। इज्जत रहिरहन्छ, इज्जत बचिरहन्छ, इज्जत रहिरहन्छ। दारी काट्दै गर्दा, दारी काट्दै गर्दा झुकिएर छाला काटिँदा दाग लाग्छ हो, इज्जतमा दाग नलगाउनु है। झुकिएर पनि चुकेर पनि यो दाग, यो चोट कम पार्ने, शीतल बनाउने फिटकिरी नपाउँदो रहेछ, फिटकिरी नपाउँदो रहेछ। छोरा, कपाल कटाउनु, नाक नकटाउनु है। तिमी बसिरहेको कुर्सी, कपाल काट्दा तिमी बसिरहेको कुर्सी पछाडि रहेको आग्लोलाई कहिले तल पुर्याइन्छ, कहिले माथि, कहिले तल पुर्याइन्छ, कहिले माथि। त्यसलाई जता पुर्याउँदा तिम्रो कपाल काट्न सहज हुन्छ त्यतै पुर्याइन्छ हो। त्यसै गरी जीवनमा तल र माथिका उतार चढाव आउँदा तिम्रो जिन्दगी चल्न सहज होस् भनेर हामी कहिले तल पुग्छौँ, कहिले माथि। हो छोरा, त्यस्तै उतार चढाव आए नि, हो छोरा, जस्तै उतार चढाव आए नि त्यो कुर्सीमा तिमी अन्जान बनी, धैर्य बनी बसिरहन्छौ, त्यसै गरी बसिरहनु। जीवनका उकाली ओह्रालीहरूमा कहिल्यै नअतालिनु है, कहिल्यै नआतिनु है छोरा, कहिल्यै नआतिनु है। तिमी लक्ष्य पहिचान गरी जब लक्ष्य प्राप्तितर्फ लाग्छौ, बीचमा अनेकौं खड्गोहरू आउँछन्। उस्काउनेदेखि अत्याउने धेरै भेटिन्छन्, उस्काउनेदेखि अत्याउने धेरै भेटिन्छन्। कपाल कटाउँदा तिमी जसरी आफ्नै स्टाइलमा अडिग रहन्छौ, त्यसै गरी अडिग रहनु जीवनमा, त्यसै गरी अडिग रहनु, दृढ रहनु जीवनमा। नाईले तिम्रो दुवै कानमा, नाईले हजामले तिम्रो दुवै कानमा कपास लगाउँदा, तिम्रो दुवै कानमा कपास लगाइदिए झैँ कपास लगाउनु जीवनका दुवै कानमा, ताकि तिमीलाई जिन्दगीका हरेक परीक्षामा पास बन्न सहज होस्, पास बन्न सहयोग होस्। तिम्रा महायज्ञमा दुर्गुण, दुर्भावना, विघ्न बाधाहरूको प्रवेश निषेध रहोस्। छोरा, तिम्रो महायज्ञमा दुर्गुण, दुर्भावना, विघ्न बाधाहरूको प्रवेश निषेध रहोस्। जसरी तिमी ऐना हेरिरहन्छौ, जसरी तिमी ऐना हेरिरहन्छौ, सैलुनमा ऐनाले तिम्रो हुबहु दुरुस्तै क्रियाकलाप लाइभ प्रसारण गरिरहन्छ। तिमी आफू पनि दर्शक बन्नुपर्ने हुन्छ त्यति बेला, त्यति बेला तिमी आफू पनि दर्शक बन्नुपर्ने हुन्छ आफ्ना कर्मप्रति, आफ्ना कार्यप्रति, ताकि अघि बढ्न र त्रुटिहरू पहिचान गर्न कति पनि समय नलागोस्, कति पनि समय नलागोस्। अघि बढिरहँदा पछाडिबाट बाधा गर्ने धेरै हुन्छन्, गल्ती गराउने धेरै आउँछन्। तिमीले सैलुनका ऐनामा जसरी पछाडिका गल्तीहरू पहिचान गर्न सजिलो गर्छौ, जसरी पहिचान सजिलै गर्छौ, त्यसै गरी पहिचान गर्नु है जीवनमा, त्यसै गरी पहिचान गर्नु है जीवनमा आफू पछाडि हुने गल्तीहरू, आफू पछाडि हुने गल्तीहरू। छोरा, कपाल कटाउनु, इज्जत कहिल्यै नकटाउनु, कपाल कटाउनु, नाक कहिल्यै नकटाउनु है। छोरा, तिमीले पनि नाई दाईले छुरा लगाइदिए झैँ आफ्ना नकारात्मक पक्षहरूमा, खराब बानीहरूमा छुरा लगाइरहनु है।
तिमीले छुरा लगाइरहनु है। छुरा लगाइसकेपछि तिमी आफूले आफूलाई जति ह्यान्डसम पाउँछौ कृत्रिम ती सिसाहरूमा, जति ह्यान्डसम पाउँछौ कृत्रिम ती सिसाहरूमा, त्यसै गरी तिमीलाई ह्यान्डसम देखाउनेछ। तिमी ह्यान्डसम बन्नेछौ प्रकृतिका यी मनरूपी सिसाहरूमा, प्रकृतिका यी मनरूपी सिसाहरूमा। नाई दाईले तिम्रो शिर जता पनि फर्काउन पनि सक्छन्, नाई दाईले तिम्रो शिर जता पनि फर्काउन सक्छन्, जता घुमा भन्दा घुमाउनु पर्छ। तर जीवन यात्रामा कहिल्यै त्यस्तो नहोस्, तिमीलाई वा तिम्रा शिरहरू हुन् या पाइलाहरू कसैलाई घुमाउन नदिनु, कसैलाई फर्काउन नदिनु। अघि बढिरहनु छोरा, अघि बढिरहनु। छुरा तेर्साएर घाँटीमा पुर्याउँदा तिमी जति हजामलाई विश्वास गर्छौ नि, छुरा तेर्साएर घाँटीमा पुर्याउँदा तिमी हजामलाई जति विश्वास गर्छौ नि, त्यति नै विश्वास चाहिँ कसैको पनि नगर्नु है। यहाँ त्यति नै विश्वास कसैको पनि नगर्नु। यहाँ अगाडिबाट विश्वास पुरा देखाएर पछाडिबाट छुरा हान्नेको कमी छैन। सधैँ सजग रहिरहनु, सजग बनिरहनु छोरा, सजग बनिरहनु। हजामबाट, कुर्सीबाट, कैँचीबाट यति, हजामबाट, कपालबाट, कैँचीबाट, कुर्सीबाट यति ज्ञान बटुल्यौ, तिमी उठ्ने बेलामा कपाल टकटक्याइदिए झैँ खल्ती कहिल्यै टकटक्याउनु नपरोस्। सधैँ भर्न पुगिरहोस् विचारका यी खल्तीहरू अनि टकटक्याउन पुगिरहोस् खराब ती गल्तीहरू, खराब ती गल्तीहरू। टक्क उठिसकेपछि जति आफूलाई पूर्ण पाउँछौ, टक्क उठिसकेपछि जति आफूलाई पूर्ण पाउँछौ, सुन्दर पाउँछौ, मनमा नै तिमीमा जति भावनाका उछाल हुन्छन्, तिमी त्यस्तै प्रशंसाको अपेक्षा राख्छौ। आफ्नो कपाल काट्ने काम सफल हुँदा पनि बुझ्दैनन् तिम्रा अभिभावकहरूलाई, चित्त बुझ्दैन तिम्रा अभिभावकहरूलाई, तिम्रा अपेक्षाहरू सेलाएर जान्छन्, तिम्रा उछालहरू शान्त बन्छन्। अभिभावकले कहिले भन्दैनन् अब तिमी सफल बनिसक्यौ, अब तिमी पूर्ण बनिसक्यौ, कपाल कटाएको ठिक छ कहिले भन्दैनन्। हो, जीवनका सफलता पनि तिमीले अर्को सफलता प्राप्त गर्नुपर्छ, अझ अघि बढ्नुपर्छ भनेर कहिले तिम्रा अगाडि सफल भइसक्यो भनिँदैन। मनमा नै गदगद भए नि, तिमीलाई मनमा नै अति सुन्दर पाए नि, बाहिर ठिकैपनको अभिनय गरिन्छ ताकि तिमी अझ अघि बढिरहु, अझै अरू सफलता हासिल गरिरहु छोरा, अझै सफलता हासिल गरिरहु। उम्लिँदै गरेको दुधमा आगो लगाउने भन्दा डाडुले कुँडेलाई ठक्क पार्दा दुध पोखिनबाट जोगिन्छ। हो, अभिभावक डाडु हुन् दुध, तिमी दुध। अभिभावक डाडु हुन्, तिमी दुध। जति चलायो चलायो त्यति नै मिठो बन्छौ। त्यसैले तिमी भित्रको मिठास प्राप्तिका लागि बेला बेला ठ्याक्क ठुक्क पारिरहनु पर्दो रहेछ, सुझाव दिइरहनु पर्दो रहेछ। छोरा अघि बढिरहनु, छोरा अघि बढिरहनु। नाई दाईले भाइ सम्झी जसरी तिमीमा, नाई दाईले भाइ सम्झी जसरी तिमीमा आफ्नो सिपलाई ज्ञान मार्फत पर्म लगाएका छन्, नाई दाईले भाइ सम्झी जसरी तिमीमा आफ्नो सिपलाई ज्ञान मार्फत पर्म लगाएका छन्, हो तिमीले नि यो ज्ञानलाई जीवनमा अनुसरण गरेर पर्म चुक्ता गर्नु है छोरा, पर्म चुक्ता गर्नु, तिम्रो जीवन सफल बन्नेछ, पर्म चुक्ता हुनेछ छोरा, पर्म चुक्ता हुनेछ। हवस् त, धन्यवाद।